हेलो एभ्रिवान, नमस्ते। रेसिपी होममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज तपाईहरुसँग झोल मोमोको रेसिपी सेयर गर्नेछु। प्राय गरेर हामीलाई मोमोको सेप दिन चाहिँ गाह्रो हुन्छ, त्यही भएर यो प्रोसेसलाई मैले सकेसम्म डिटेलमा एक्सप्लेन गरेको छु। राउन्ड अथवा गोलो मोमो, ब्रेड स्टाइल मोमो अथवा भेज मोमो र सी मोमो गरेर जम्मा 3 तरिकाको मोमोलाई यहाँ मैले एक्सप्लेन गरेको छु र सजिलैसँग कसरी मोमोलाई मिठो र जुसी बनाउने त्यो पनि मैले एक्सप्लेन गरेको छु। भिडियो मन पर्यो भने र अरू पनि यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। झोल अचारको लागि यहाँ मैले मिडियम फ्लेममा 2 मिनट जति तेल तताएर जिरा फुराए। त्यसमा दुईटा चिरेको हरियो खुर्सानी, अदुवा लसुन र प्याज राखेँ। प्याजलाई चाहिँ धेरै मसिनो गरी नकाट्नुहोला। सानो चम्चीको करिब आधी चम्ची बेसार राखेँ र यसलाई एकछिन चलाउने छु। प्याजलाई धेरै बेर फ्राई नगर्ने र यसमा राखिदिने टमाटर। यहाँ मैले 5वटा सानो साइजको टमाटर लिएको छु। अब यसमा स्वाद अनुसार नुन राखेर छोप्दै पकाउने। यसमा अदुवा लसुनलाई सिँगै लिएको छु, तर यसलाई कुटेर पनि हाल्न सकिन्छ। यसरी छोप्दै पकाउने। ग्यासलाई मिडियम लो फ्लेममा राख्नुहोला।
यसरी पकाउँदाखेरि सुक्खा भएर प्याजहरू डढेको जस्तो लाग्यो भने 2-3 चम्ची पानी यसमा हाल्नुहोला।
यहाँ टमाटर चाहिँ राम्रोसँगले गलिसकेको छ, योभन्दा धेरै नपकाउने। अब ग्यासलाई अफ गरिदिने।
सेलाएपछि टमाटरको बोक्रा निकालेर यसमा भुटेको तिल र बदाम राख्ने, छ भने भटमास पनि राख्नुहोला। अनि थोरै पानी राखेर ग्राइन्ड गर्ने। अब यसमा पानी थप्ने।
थोरै कागती अथवा लप्सी पनि राख्न सक्नुहुन्छ अमिलोको लागि।
यतिको पातलो हुने गरेर पानी थप्नुहोला र स्वाद अनुसार नुन पनि राख्ने, छ भने काटेको धनियाँ पनि राख्नुहोला। अनि यसलाई लगभग 1 मिनट जति बोइल गर्ने। यसरी हाम्रो झोल अचार रेडी भयो।
अब स्टफिङको लागि यहाँ मैले मसिनो गरी काटेको बन्दा लिएको छु, त्यसै गरी प्याजलाई पनि लिएको छु। अनि यसमा सानो चम्चीको करिब 1 चम्ची मोमो मसला अथवा मिट मसला राख्नुहोला। भेज हुनुहुन्छ भने पनि मिट मसला युज गर्न सक्नुहुन्छ।
धुलो मरिच,
आधी चम्ची कुटेको अदुवा पनि यहाँ मैले राखेँ
र 2 चम्ची घिउ यसमा राखेँ।
घिउको साटो हामी तेल पनि युज गर्न सक्छौँ। भेज मोमो चाहिँ हामी धेरै तरिकाले बनाउन सक्छौँ, तर बन्दाको मात्रै भेज मोमो पनि एकदमै मिठो हुन्छ र यो सजिलैसँग पाइन्छ पनि। यसमा काटेको हरियो खुर्सानी पनि राख्नुहोला। अब यसलाई मिक्स गरिदिने। चाहनुहुन्छ भने यसमा अजिना पनि राख्नुहोला, तर यतिकै पनि यो एकदमै मिठो हुन्छ। प्याजको मात्रा चाहिँ यसमा करिब आधी जति राख्नुहोला। अहिले यसमा नुन नराख्ने। नुन चाहिँ हामीले मोमो सेप दिने बेलामा मात्रै राख्नुपर्छ। अहिले नै यसमा नुन राख्यौँ भने किमाले चाहिँ पानी छोड्न थाल्छ, जसले गर्दाखेरि हाम्रो मोमो चाहिँ ड्राई हुन्छ। अब डो बनाउन सुरु गरौँ। जति किमा छ त्यसको आधी जति चाहिँ मैदा लिनुहोला। अब यसमा मात्र पानीको प्रयोग गरेर डो बनाउनुपर्छ। यसको डो चाहिँ सफ्ट भन्दा पनि हल्का हार्ड राख्नुहोला, पछि मोमोलाई सेप दिन चाहिँ सजिलो हुन्छ। अब यसलाई 5 मिनट जति छोपेर राख्ने, जसले गर्दाखेरि डो चाहिँ लचिलो हुन्छ। अब मोमो राख्ने भाँडामा यसरी राम्रोसँगले तेल लगाउनुपर्छ। यसले गर्दाखेरि चाहिँ मोमो टाँसिँदैन। हरेकचोटि मोमो बसाउँदाखेरि चाहिँ यसरी तेल लगाउनुहोला। अब मोमोलाई सेप दिने, थोरै मैदा लिने अनि यसलाई प्रेस गर्दै रोल गर्ने अनि चेप्टो बनाएर पिठोमा राखेर बेल्ने। धेरै मोटो पनि नबेल्नु होला, धेरै पातलो पनि नबेल्नु होला। बिचमा चाहिँ हल्का मोटो र साइड साइडमा चाहिँ हल्का पातलो राख्न सक्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। यहाँ मैले चाहिँ मोमोको सिट अथवा पुरी भनौँ बेलिसकेँ। यसलाई गोलो बेल्न सक्नुभयो भने चाहिँ हामीलाई सेप दिन सजिलो हुन्छ र यसको थिकनेस चाहिँ लगभग यतिको राख्नुहोला। धेरै पातलो पनि नबेल्नु होला, पछि ऱ्याप गर्दाखेरि फुट्न सक्छ। एक्लै हुनुहुन्छ भने एउटा स्ट्यान्डमा अटाउने गरेर बेलेर राख्नुहोला। किमालाई पनि यसरी दुई भाग गरेर स्वाद अनुसार नुन राख्नुहोला। सबभन्दा पहिले गोलो मोमो अथवा राउन्ड मोमो बनाउन सुरु गरौँ। किमालाई यसरी बीचमा गोलो सेपमा राख्नुहोला।
किमा राखिसकेपछि यही पोजिसनमा राइट ह्यान्डले फोल्ड गर्ने अनि राम्रोसँगले पिन्च गर्ने, फेरि फोल्ड गर्ने अनि पिन्च गर्ने। यसरी नै प्लेटहरू बनाउँदै जाने। लेफ्ट ह्यान्डले चाहिँ सपोर्ट गर्ने।
अब यसरी हातमा राख्नुहोला। किमा मिलेको छैन भने मिलाउनुहोला। बेला बेलामा हातमा पिठो पनि लाउनुहोला, जसले गर्दाखेरि मोमो चाहिँ हातमा टाँसिँदैन। र सेम प्रोसेस रिपिट गर्ने।
यसरी प्लेटहरू बनाउँदाखेरि प्लेटहरूको चौडाइ चाहिँ लगभग बराबर राख्नुहोला र पछिको प्लेटहरूको जुन लाइन हुन्छ, सुरुको प्लेटहरूको लाइनलाई चाहिँ नछोपियोस्, त्यसमा पनि ध्यान दिनुहोला।
यहाँदेखि चाहिँ हामीले सिटलाई यसरी ट्विस्ट गरेर भित्रतिर पसाउने र पिन्च गर्ने। बिचमा चाहिँ यसरी सानो गोलो बन्छ, जुन चाहिँ एकदमै हेर्दाखेरि राम्रो देखिन्छ। यसरी हाम्रो गोलो मोमो रेडी भयो। आशा छ तपाईहरू पनि यसरी नै गोलो मोमो बनाउन सक्नुहुनेछ। अब अर्को तरिका सी मोमो, जसलाई चिकन मोमो पनि भनिन्छ, बनाउन सुरु गरौँ। किमालाई यसरी लाम्चो आकारमा राख्नुहोला। अब यसरी आफूतिरको सिट हल्का लामो हुने गरेर फोल्ड गर्ने अनि पिन्च गर्ने, फेरि फोल्ड गर्ने अनि पिन्च गर्ने। यसरी नै राइट ह्यान्डले प्लेटहरू बनाउँदै जाने, लेफ्ट ह्यान्डले सिट दिँदै जाने। यसरी प्लेटहरू बनाउँदाखेरि चाहिँ धेरै ग्याप नराख्नुहोला। अन्तिमतिर चाहिँ यसरी हत्केलामा राखेर बुढी औँलाले सपोर्ट गर्दै यसमा प्लेट बनाउनुहोला र यसरी पिन्च गर्नुहोला। यसरी हाम्रो सी मोमो रेडी भयो। भेज मोमो अथवा ब्रेड स्टाइल मोमो बनाउन सुरु गरौँ।
किमालाई यसरी लाम्चो आकारमा राख्नुहोला। राखिसकेपछि यो साइडबाट पिन्च गर्ने अनि भित्रतिर थिच्ने
अनि बुढी औँलाले एक साइडबाट, छोरी औँलाले अर्को साइडबाट सिटलाई लिने अनि पिन्च गर्ने।
अब पिन्च गरेपछि फेरि भित्र थिच्ने, साइड साइडबाट लिने, पिन्च गर्ने, यही प्रोसेस रिपिट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ बुट्टा चाहिँ कति राम्रो बन्न थालिसकेको छ।
यसरी नै साइड साइडबाट लिँदै पिन्च गर्दै थिच्दै बनाउनुहोला, एकदमै सजिलैसँग बन्नेछ।
यसरी अन्तिमतिर आएपछि चाहिँ हत्केलामा राखेर यसरी बनाउनुहोला।
आशा छ तपाईहरू पनि यसरी नै ब्रेड स्टाइल मोमो बनाउन सक्नुहुनेछ। यो स्टाइलको मोमोलाई चाहिँ हामी अर्को तरिकाले पनि स्टार्ट गर्न सक्छौँ। यसरी बिचमा औँला राखेर साइड साइडबाट सिटहरू लिएर पिन्च गरेर बनाउन पनि सक्छौँ। बाँकीको प्रोसेस चाहिँ सेम नै हुन्छ। अब तेल लगाएको स्ट्यान्डमा मोमोहरू बनाउँदै राख्दै गर्ने र यसलाई स्टिम गर्ने। लगभग 10 देखि 15 मिनटमा मोमो पाक्छ
र हेर्दा पनि हल्का साइनी र ट्रान्सप्यारेन्ट हुन्छ। तपाईहरू पनि यसरी नै झोल मोमो बनाउनुहोला। अर्को रेसिपी लिएर फेरि आउनेछु। त्यतिन्जेललाई good bye and take care.